सोसल डिस्टेन्सिङ गरेर लकडाउनमा बसिरहेको बेलामा हामीले समयलाई अझ राम्रो सदुपयोग गरेर विशेष गरी विद्यार्थी भाइ बहिनीहरूको लागि असाध्यै राम्रो मौकाको रूपमा यसलाई लिन सक्छौँ। म चारवटा महत्त्वपूर्ण सुझावहरू लिएर आएको छु। परिवारको बैठक, परिवारले गर्ने समय तालिकालाई उद्देश्यमूलक बनाउने, त्यसै गरी अनलाइन कक्षा सञ्चालन भएको छ भने त्यहाँबाट बढीभन्दा बढी फाइदा लिने र अनलाइन कक्षा सञ्चालन भए या नभए जे भए पनि एसिङ्क्रोनस अनलाइन कक्षाको मार्फतबाट बढीभन्दा बढी सिकाइ र विकासको फाइदा लिने कुरामा म अलिकति व्याख्या गर्न गइरहेको छु। पहिलो, परिवारले नियमित बैठक प्रोफेसनली बस्न सक्छ। हामी जहाँ व्यापार व्यवसाय गर्छौँ, कार्यालय जान्छौँ भने कुनै निर्णय लिनको लागि, कामको बाँडफाँड गर्नको लागि, समस्या आउँदाखेरि त्यसलाई समाधान गर्नको लागि, एकअर्कालाई अपडेट गर्नको लागि कार्यालयमा बैठक बस्ने गर्दछौँ। परिवारमा पनि हाम्रो गफहरू भइराखेको हुन्छ, तर अत्यन्तै प्रोफेसनल किसिमको आउटकम आउने गरी हामी बैठक बस्छौँ कि बस्दैनौँ, त्यसरी बैठक बस्नको लागि म यहाँहरूलाई सल्लाह दिन चाहन्छु। बैठकमा यदि फ्यामिलीमा 5 जना हुनुहुन्छ मानिलिउँ भने सबैजना, विशेष गरी म इङ्गित गरेर भन्छु, बिहान ब्रेकफास्टको समयमा, बिहानको खाजाको समयमा सँगै बसेर लगभग 30 मिनट जतिको बैठक गर्न सकिन्छ र फेरि बेलुका डिनर खाइसकेपछि लगभग 1 घन्टाको बैठक बस्न सकिन्छ। कुनै पनि डिस्टर्बेन्स नराखिकन, यसरी अनलाइन केहीमा नबसिकन, स्क्रिनमा नबसिकन हामी बैठक गर्न सक्छौँ। बैठकको सुरुवात एकअर्काले कस्तो महसुस गरिराखेको छ भनेर फिलिङ, इमोसनलाई लिएर हामीले कुरा गर्न सक्छौँ। पालै पालो 1-2 मिनट, 1-2 मिनट सबैजनाले, चारजना पाँचजना जतिजना हुनुहुन्छ, हजुरबा हजुरआमा, बा आमा, छोरा बुहारी, जो जो जतिजना हुनुहुन्छ, नाति नातिना, सबैजनाले पालै पालो, कसैले पनि एककोरो 10-15 मिनटसम्म बोलेर अरूलाई बोल्नै नदिएर होइन, पालै पालो 1-2 मिनट म कस्तो किसिमको महसुस गर्दैछु मैले भन्छु, फेरि मेरो श्रीमतीले भन्छन्, मेरो छोरीले भन्छन्, मेरो चाहिँ दुईवटा छोरीहरू छन्। अनि एक राउन्ड त्यसरी चाहिँ आफ्नो महसुसको बारेमा कुरा गरिसकेपछि दोस्रो राउन्डमा हाम्रो घरमा कति कामहरू छन्, त्यो काममा हामीले कसरी सहयोग गर्न सक्छौँ भनेर त्यो एजेन्डामा हामी कुरा गर्न सक्छौँ। जस्तै खाना पकाउने काम छ, भाँडाहरू सफा गर्ने माझ्ने काम छ, कोठा मिलाउने काम छ, ओछ्यान मिलाउने काम छ, लुगाहरू धुने सुकाउने उठाउने जस्ता कामहरू छन्। ती कामहरूमा कसले कसरी सहयोग गर्न सक्छ भन्ने बारेमा कुरा गर्न सक्छौँ। त्यसै गरी तेस्रोमा चाहिँ यी घरका काम बाहेक अन्य कामहरू हाम्रा हुन सक्छन्। कोही विद्यार्थी पढ्नुपर्ने रुटिनकै काम हुनसक्छ, कोही यहाँहरू आफ्नै पेसा अनुसारको केही न केही काम हुनसक्छ भने त्यस काममा पनि एकअर्काले कसरी सहयोग गरेर एक्स्ट्रा काम गर्नुपर्ने व्यक्तिलाई चाहिँ अलिकति फ्री राख्न सकिन्छ, त्यसमा पनि हामी कुरा गर्न सक्छौँ। सो यसरी कुरा गरिसकेपछि त्यो निर्णय अनुसार कामहरू भइरहेको छ कि छैन भनेर अब्जर्भ गर्दै अनि फेरि बेलुकाको जुन आफ्टर डिनरको मिटिङ बसिन्छ त्यसमा समीक्षा गरेर जसले आफ्नो जिम्मेवारी अलिक राम्रोसँग गर्नुभएको छ उहाँलाई चाहिँ प्रशंसा बढी गरेर अनि जसले जिम्मेवारी राम्रोसँग वहन गर्नुभएको छैन उहाँलाई धेरै नेगेटिभली क्रिटिसाइज नगरिकन इन्करेज हुने गरी, सपोर्ट हुने गरी कुरा गरेर चाहिँ हामीले एकदमै प्रोडक्टिभली, उत्पादनमूलक तरिकाले नियमित रूपमा दैनिक बिहान आधी घन्टा र राति खाना खाइसकेपछि 1 घन्टाको मिटिङ गर्न सक्छौँ। म दोस्रो सुझावमा जान चाहन्छु। दोस्रो सुझाव चाहिँ समय तालिका सम्बन्धी। प्राय धेरै घरहरूमा जहाँ विद्यार्थी भाइ बहिनीहरू हुन्छन्, कति बजे के गर्ने भन्ने किसिमको समय तालिका हाम्रो बनाउने चलन त छ, तर त्यो समय तालिकालाई साँच्चीकै फलो भइराखेको छ कि छैन र अझ महत्त्वपूर्ण कुरा त त्यो उद्देश्यमूलक छ कि छैन। उद्देश्यमूलक भन्नाले जस्तै यही कोभिड-19को लकडाउनको पिरियडभरि आफ्नो आफ्नो उद्देश्य हामीले बनाएको हुन सक्छौँ कि म यो यो कुराहरू सिक्न चाहन्छु। जस्तै खाने पकाउने कुराहरूमा म यी 5 किसिमका विशेष खानाका परिकारहरू पकाउन म दक्ष हुन चाहन्छु, वा मेरो म्युजिक बजाउने स्तर यतिको छ, म मेरो म्युजिक बनाउने स्तरलाई त्यो लेभलमा पुर्याउन चाहन्छु, अथवा मेरो ह्यान्डराइटिङ यस्तो मात्रै छ त्यो लेभलमा पुर्याउन चाहन्छु, अथवा मेरो म्याथमेटिक्स विशेष गरी विद्यार्थी भाइ बहिनीहरूको लागि नेपाली, ती व्यक्तिगत उद्देश्यहरू बनाएर त्यो उद्देश्यहरू पुरा गर्ने गरी हामी समय तालिका बनाउने र त्यो समय तालिकालाई एकदमै राम्रोसँग फलो गर्ने र अघि मैले भनेको पहिलो सुझावमा बैठकमा पनि त्यो समय तालिकालाई आफ्नो आफ्नो समय तालिकालाई ल्याएर कुरा गर्ने, जसले गर्दाखेरि एकअर्काले आफ्नो कुरा बुझ्नुहुन्छ, एकअर्काले सहयोग गर्न सक्नुहुन्छ। यसरी पनि हामी समयलाई एकदमै राम्रोसँग सदुपयोग गर्न सक्छौँ र एउटा कारण पाउँछौँ, एउटा आफूले आफूलाई अभिप्रेरित गर्ने, आफूले आफूलाई केही प्राप्ति गर्नको लागि मोटिभेट गर्ने, जसले गर्दाखेरि मानिलिउँ 2 महिनापछि 3 महिनापछि मात्रै यो लकडाउन खुल्यो भने अथवा हाम्रो जीवनयापन चाहिँ अलिक नर्मल रूपमा सञ्चालन हुन थाल्यो भने पछाडि फर्केर हेर्दाखेरि, ओहो, मैले त यति उद्देश्यहरू बनाएर, यस्तो समय तालिका बनाएर मैले समयलाई सदुपयोग गरेको थिएँ र आज म यसमा प्राउड छु, कमसेकम मैले समयलाई सदुपयोग गरेँ भनेर आफूले आफूलाई चाहिँ स्याबास दिन सक्ने अवस्था आउन सक्छ। अब मेरो तेस्रो सुझाव चाहिँ यदि विद्यालयले अनलाइन क्लास सञ्चालन गर्न थालेको छ भने त्यस अनलाइन क्लासमा बसेर बढीभन्दा बढी फाइदा लिनको लागि केही तयारीहरू गर्ने म सुझाव दिन्छु, विशेष गरी विद्यार्थीहरूलाई र परिवारका अन्य सदस्यलाई सहयोग गर्नको लागि। अनलाइन क्लास यदि समय तोकिएको छ भने त्यो समयमा आएर स्क्रिन अगाडि बस्नु मात्रै केही होइन, त्यो कुनै ठुलो पार्टिसिपेसन होइन। विद्यार्थी तोकिएको समयभन्दा 5-10 मिनट अगावै आएर आफ्नो बस्ने ठाउँलाई डिस्टर्बेन्स रहित पिसफुल किसिमको वातावरण बनाएर अनि भौतिक रूपमा पनि किताब कपी, जुन जुन विषयको कक्षा हुने भनिएको छ त्यो कक्षाको किताब कपी लिएर, अरू चाहिने स्टेसनरी पेन पेन्सिलहरू लिएर र त्यस विषयका अथवा त्यहाँ आज हुने डिस्कसन सम्बन्धीका केही प्रश्नहरू उत्सुकता लिएर, र त्यो मात्रै म भन्दिनँ कि फिजिकली आफ्नो अपियरेन्सलाई पनि अलिकति स्कुलकै युनिफर्म लगाएर बसे हुन्छ अथवा चिटिक्क परेर बसियो भने त्यसले आफूलाई एउटा राम्रो फिल गर्ने, तयार गर्ने त सहयोग गर्छ नै गर्छ, तर अन्य अरू साथीहरूलाई पनि, शिक्षकलाई पनि यसले चाहिँ पोजिटिभ भाइब गएर सबैको लागि केही न केही राम्रो नै यसले सिकाइको लागि गर्नेछ। मेरो चौथो तथा अन्तिम सुझावमा जानुपर्दाखेरि चाहिँ हामीले यसरी अनलाइन कक्षा बस्नु बाहेक आफैले पनि प्रशस्तै समय पक्कै पनि स्क्रिनमा हामीले बिताएको हुन सक्छौँ। हुन त स्क्रिनमा समय कम बिताउनु नै राम्रो हो, यसमा कुनै दुविधा छैन। बढी इन्फर्मेसन लेखोलै गर्ने लेखोलै गर्ने, तर लिएको इन्फर्मेसनलाई चाहिँ यहाँ दिमागमा राम्रोसँग राखेर प्रोसेसिङ गरेर अनि चाहिएको बखत रिकल गर्ने, मेमोराइज गरेर निकाल्ने हामी एक्सर्साइज गर्नु नै राम्रो हो। तर पनि यदि यहाँहरूलाई कुनै शिक्षकले होमवर्क दिनुभएको छ वा कुनै एकदमै उपयोगी किसिमको अनलाइनमा केही मटेरियल भेट्नुभएको छ भने त्यसलाई चाहिँ राम्रोसँग पढेर अनि आफ्नै अगुवाईमा, कपी गरेर कसैलाई बुझाउनको लागि होइन, आफ्नै नेतृत्वमा त्यसलाई इमान्दारीपूर्वक सिक्नको लागि भनेर त्यस रिसोर्सलाई, सामग्रीलाई चाहिँ प्रयोग गरेर हामीले अझ बढी आफ्नो सिकाइलाई बढाउन सक्छौँ। मलाई आशा छ यी मेरा चारवटा सुझावहरू, पहिलो नियमित परिवारको बैठक बस्ने सम्बन्धी कुरा थियो, दोस्रो समय तालिकालाई रिभ्यू गरेर त्यसलाई चाहिँ उद्देश्यसँग जोडेर लाने कुरा थियो अनि फलो गर्ने कुरा थियो, तेस्रो अनलाइन कक्षामा एकदम तयारीका साथ बस्ने भन्ने कुरा थियो भने चौथो चाहिँ अनलाइन कक्षा बाहेक आफैले पनि प्रयास गरेर कार्य गर्ने, सिक्ने भन्ने कुरा थियो। मलाई आशा छ यी चारवटा सुझावहरूले यहाँलाई पक्कै पनि फाइदा पुर्याउनेछ। धन्यवाद।